डिस्टेन्स फर्मुला भनेको ग्राफमा दुईवटा पोइन्ट हुन्छ, दुईवटा पोइन्टको डिस्टेन्स निकाल्ने होइन त। अब कसरी, ल मानौँ यो भनेको 2 5 छ, यो भनेको 5 6 5 2 छ होइन। मानौँ दुईवटा पोइन्ट छ ग्राफमा। अब यसलाई x one comma y one मान्ने, यसलाई x two comma y two मान्ने क्या, X one one x two y two।
ए।
अब अथवा यसलाई एक्स वान वान यसलाई एक्स टू वाई टू माने पनि हुन्छ, कुरा एउटै हो, बुझ्यो। अब हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि यो ए हो, यो बी पोइन्ट हो भने डिस्टेन्स बिट्विन एबी भनेको root under x two minus x one whole square plus y two minus y one whole square। यो फर्मुला कसरी थाहा पाउने भन्ने होला, कण्ठ पार्ने हो यो। एक्स टू भनेको कति हो?
X two, five.
Five minus x one भने
two.
Two square plus y two भने टू, why one भने
वाइ टू भने टू। why one, why two भनेको चाहिँ टू हो, why one भनेको ए।
भन न किन आत्या, why one भने कति हो?
Why one भनेको फाइभ छ।
हो भइहाल्यो त, के आत्तिनु परेछ?
अनि यहाँनिर त मैले अर्कै भने नि त।
अनि अर्कै त थियो त। अनि एक्स टू भनेको कति थियो यहाँ?
एक्स भनेको फाइभ।
अनि एक्स वान भनेको कति थियो?
एक्स वान भनेको टू।
त्यही हो क्या यी, बुझ्यो?
ए।
फाइभ माइनस टू कति?
Five minus two, five minus three.
Three, five minus two three, थ्रीको whole square लेख्ने। अब टू माइनस फाइभ भनेको कति?
Minus three.
Minus थ्रीको होल स्क्वायर, थ्रीको होल स्क्वायर कति हुन्छ?
थ्रीको स्क्वायर नाइन।
अनि माइनस थ्रीको होल स्क्वायर?
नाइन।
नाइनै हुन्छ, किनकि हुँदैन minus nine, minus three into minus three भनेको माइनस माइनस के हुन्छ?
Minus nine. प्लस।
हो, त्यही भएर नाइनै हुन्छ।
नाइन।
यसमा पनि 18 हुन्छ युनिट, 18 युनिट एन्सर। अब यसमा चाहिँ फर्मुला मात्रै सोध्यो, बुझ्यो?
ए।
छाड्ने नि यस्तो क्वेसन।